नेपाल राष्ट्र बैंक ऐन 2058 संशोधन गर्न बनेको विधेयकमा अर्थमन्त्री र गभर्नरबीच टकराव सिर्जना भएको छ। नेपाल राष्ट्र बैंकलाई समय सापेक्ष प्रविधि मैत्री र थप सुदृढ बनाउने भन्दै सरकारले ल्याएको विधेयकको मुख्य बुँदाहरूमै गभर्नरले असहमति जनाएपछि टकराव सिर्जना भएको हो। साथै गभर्नरको योग्यता, पदमुक्त गर्ने प्रक्रिया, कुलिङ पिरियड सम्बन्धी विषयमा गभर्नरले फरक मत राखेका छन्। एक रिपोर्ट।
पछिल्लो समय प्रतिनिधि सभाको अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि गहन छलफल भइरहेको छ। राष्ट्र बैंक ऐन संशोधन विधेयकमाथि बहस, स्वायत्तता, कुलिङ पिरियड र कारबाहीमा फरक मत पनि आएका छन्। मुख्य गरी राष्ट्र ब्याङ्कका गभर्नरले नै विधेयकको मुख्य बुँदाहरूमा प्रश्न उठाएपछि यो विषयमा जनचासो पनि बढेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र ब्याङ्कलाई थप स्वायत्त, व्यावसायिक र प्रविधि मैत्री बनाउन नेपाल राष्ट्र बैंक ऐन 2058को संशोधन अपरिहार्य रहेको भन्दै विधेयक ल्याउनुको औचित्य पुष्टि गर्ने प्रयास गरेका छन्। परिवर्तनशील आर्थिक परिवेश र प्रविधिको विकासका आधारमा ऐन परिमार्जन गर्न लागि उनको तर्क छ। प्रस्तावित संशोधनमा डिजिटल मुद्रालाई कानुनी रूपमै समेट्नुको साथै वित्तीय संस्था, मुद्रा, मौद्रिक दायित्व र ऋण उपकरण जस्ता शब्दहरूको परिभाषालाई थप स्पष्ट पारिएको अर्थमन्त्रीको दावी छ।
अब राष्ट्र बैंकमा पछिल्लो समय यो 2058 को ऐन छ, यसले धेरै राम्रा कुराहरू राखेको थियो। मुख्यतः सबैले देख्ने गरेको कुरा चाहिँ जस्तो गभर्नरकै नियुक्तिलाई अलिकति स्थायी स्वरूपको यसले बनाएको छ। तर यो हामीले गर्नै पर्ने सुधारहरू लाई नै सङ्कलित गरेर यो चाहिँ संशोधन चाहिँ विधेयक यहाँ प्रस्तुत भएको छ। अलिकति बोर्डको स्ट्रक्चर कसो हुने हो देखि लिएर त्यहाँ संरचनागत कुराहरू र अलिकति यो नेपाल सरकारसँगकै सम्बन्धका कुराहरू, योग्यताका कुराहरू इत्यादिलाई अलिकति समयानुकूल बनाउनु पर्छ कि भन्ने आवश्यकता बोध भएर यो आएको छ।
तर सरकारले प्रस्ताव गरेको संशोधनमा गभर्नर बन्नका लागि गभर्नर र डेपुटी गभर्नरको शैक्षिक योग्यताका लागि प्राध्यापक, विशिष्ट श्रेणीको सचिव वा कार्यकारी निर्देशक जस्ता पदमा पुगेपछि थप 10 वर्षको अनुभव हुनुपर्ने भनिएको छ। साथै विधेयकमा गभर्नर र डेपुटी गभर्नरको हकमा कुलिङ पिरियडको प्रस्ताव गरिएको छ। तर राष्ट्र ब्याङ्कका गभर्नरले यो व्यवस्थाको औचित्यमाथि प्रश्न उठाएका छन्। राष्ट्र ब्याङ्कको गभर्नरलाई पदमुक्त गर्नु परेमा वा छानबिन गर्नु परेमा गठन हुने जाँचबुझ समितिको नेतृत्व कसले गर्ने भन्ने विषयमा पनि गभर्नरले असहमति जनाएका हुन्। हालको ऐनमा सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीशको अध्यक्षतामा समिति गठन हुने व्यवस्था छ। तर संशोधन विधेयकमा त्यसलाई घटाएर उच्च अदालतको न्यायाधीश राख्न प्रस्ताव गरिएको छ।
त्यसपछि सञ्चालक तथा डेपुटी गभर्नर, गभर्नरहरूको योग्यताहरूमा पनि त्यहाँनिर त्यो पछि जुन स्पष्ट गरिया भन्ने छ त्यो चाहिँ वास्तवमा अलिकति चेन्ज गर्नुपर्ने छ। त्यसमा जस्तो प्राध्यापक भएपछि 10 वर्ष अनुभव भन्ने कुरो चाहिँ प्राध्यापक आफै अनुभव हो होइन, कोही कार्यकारी निर्देशक भएपछि 10 वर्ष अनुभव भन्ने कुरो हुँदैन। त्यही भएर त्यो कतिको छ, त्यस्तो मान्छेहरू कति पाइन्छन् होइन, हाम्रो मुलुक अनुसार नै हेर्दा ठिक होला जस्तो लाग्छ मलाई। अर्को ब्याङ्कबाट अवकाश भएको त्यसपछिको कुलिङ पिरियडहरू पनि खासै आवश्यकता देखिँदैन।
विधेयकमाथि समितिमा प्रारम्भिक तथा सैद्धान्तिक छलफलमा उपस्थित भएका गभर्नरले सरकारले प्रस्ताव गरेका मुख्य मुख्य संशोधन नै अनावश्यक र अव्यावहारिक भएको दावी गरेपछि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कबीच टकरावको अवस्था आएको छ। विधेयकमाथि गभर्नरको असन्तुष्टिपछि सांसदहरूले समेत ऐनमा संशोधन आवश्यक नै नभए यो विधेयक किन भन्दै सरकारमाथि प्रश्न पनि तेर्साएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।